कृष्ण जन्म दिनको दिन माथि फ्याँकिराखेको हुन्छ, आफ्ना आफ्ना ग्रुपहरू लिएर जाने, 50-60 जनाको ग्रुप लिएर जाने, पुछारमा 20-25 जना लाग्ने उभिने, त्यही माथि 15-18 जना जाने, त्यही माथि 10-12 जना जाने, त्यस्तो गर्दै गर्दै 7-8 श्रेणी हुँदै हुँदै माथि जाने। जसले त्यो मड्का निकाल्न सक्छ उसलाई पुरस्कार राखेको हुन्छ। यस्तै किसिमबाट त्यहाँ पनि तिम्रा छोराले यस्तो गर्दै थिए, चर्चिकला गर्दै थिए, म गएर च्याप्प तिम्रो छोरालाई तिम्रो पुत्रलाई समातेर लिएर आए, आज तिमीलाई देखाउँछु रङ्गी हात समातेको देखियो भने तिमीले अवश्य पनि कारवाही गराउने भन्ने सोचमा मैले समातेर लिएर आउँदै गरेको थिएँ। कृष्णले बाटैमा बाटी गर्नुभयो। के गर्नुभयो? अरे गोपिनी, मेरो यो हात एकदम दुखिरहेको छ, एउटा हात एकछिन फुत्काइदेऊ न भनेर दुईटा हातले च्याप्प समाएको एउटा हात फुत्काइदिनु भयो। ठिकै छ, अब एउटा हात दुखिन्छ त फुत्काइदिनु पर्यो, एउटाले समाते पनि हुँदैन र हुन्छ नि। गोपिनीले एउटा हात फुत्काइदिनु भयो, भगवान् श्रीकृष्णले एउटा हातले यसो इसारा गर्नु, आऊ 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 छिटो छिटो भनेर जुन गोपिनी हो उही गोपिनीको बुढालाई त्यहाँ छेउमा ल्याउनु भयो। गोपिनी अगाडि अगाडि, श्रीकृष्ण पछाडि पछाडि हिँड्नुभएको थियो। आऊ छिटो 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 भनेर यसरी हात ल्याएर यहाँ दिनुभयो। ओ गोपिनी, मेरो यो अर्को हात पनि दुखो, लौ यो हात समात न भनेर लाएर भगवान् श्रीकृष्णले आफ्ना श्रीमानको हात थपाइदिनु भयो, जुन गोपीले समातेर भगवान्लाई जाँदै थियो। श्रीमानको हात समाइदिइसकेपछि भगवान् मुक्त हुनुभयो, कुद्दै जानुभयो। यशोदा माताले जानुभयो, लडी बुढी गर्न आउनुभयो। माता हजुर त साह्रै ज्ञानी, साह्रै सन्तोषी, हेर्नु त यी गोपीहरू त साह्रै नराम्रो, अब एकछिन आउँछन्, तिम्रो छोरालाई मैले समातेर लिएर आएँ यशोदा, ल कारवाही गरेर भन्ने आउँछन्। त्यो बेलामा हजुरले मलाई के भन्नुहुन्छ माता भन्दै यसो आमालाई सम्झाउँदै हुनुहुन्थ्यो। उताबाट त्यो गोपिनी आयो, यशोदा बाहिर निस्क। यशोदा माता बाहिर निस्क, के भयो फेरि गोपिनी तिमीलाई आएछ, लौ हेर तिम्रो छोरा आज मैले रङ्गे हात पक्रेर लिएर आएको छु, दही चोर्दै छु गरेको बेलामा ट्याक्क समातेर मुखभरि पनि दही लागेको छ, हातभरि कपडाभरि जतासुकै दही लागेको छ, ल कारवाही गर भन्दै यसो बुझाइदिन अगाडि सार्नु भएको थियो। गोपिनी तिमीलाई थाहा छ तिमीलाई कसलाई लिएर आइरहेको छौ? यसो पछि फर्केर ती गोपिनीले हेरेकी त आफ्नै श्रीमानलाई। बोली भक्तवत्सल भगवानको। यस्ता किसिमबाट भगवानले विचित्र लीला गर्दै गर्दै ब्रजमा जति पनि व्यक्तिहरू थिए सबैको घरमा दही चोर्ने लीला गर्दै गर्दै माखन मिश्रीहरू खाँदै खाँदै दिनहरू व्यतीत गराइराख्नु भएको थियो। जुन गोपीले आएर यशोदा मातालाई सिकायत गरे पनि यशोदा माताले आफ्नो छोरालाई नराम्रो भन्नुहुन्न। हामीले भन्छ भन्दैनौँ, सानो अर्को व्यक्तिले केही गरे पनि केही गर, आफ्नो छोराले मजाले कुटेर आयो, घर आएर उनीहरूले सिकायत लगाएन, होइन होला तेरो छोरो पनि त कहाँ गतिलो छ र, तेरो छोरो गतिलो हुन्थ्यो भने त मेरो छोरोसँग पलै गरेको थिएन नि भन्छौँ। आफ्नो छोरालाई ठुलो बनाइराखेको हुन्छ, बनाउँछ बनाउनु। त्यस्तै आज यशोदा माताले गरिराख्नु भएको थियो। ल ठिक छ आमा, म तिम्रो घरमा पनि अथवा मेरो घरमा पनि जब माखन चोर्छ त्यति बेला थाहा पाउनुहुन्छ भनेर यसो मनै सोध्नु भएको थियो। एक दिनको कुरा हो, माता यशोदाले दही मन्थन गर्न आउनुभयो। बिहानको समयमा उठेर दही मन्थन गर्नुभएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे नाम गाउँदै राख्नु भएको छ है। हरेक कर्म भगवान श्रीकृष्णमा अर्पण गर्नुभएको छ। कर्मले मन क्रम वचन भगवान श्रीकृष्ण मात्रै छ है। कर्मले दधि मन्थन गर्दै हुनुहुन्छ, वचनले के भन्दै हुनुहुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै भगवान श्रीकृष्णकै नाम गाइराख्नु भएको छ। वचनले गाउनु भएको छ। कर्म के गर्नुहुन्छ? दधि मन्थन। दधि मन्थन गरेर सुन्दर जो नौनी घिउ निस्किन्छ है, यत्रो यत्रो डल्ला निकाल्ने चलन हुन्छ। त्यो नौनी घिउ मैले आज पुत्रलाई खुवाउँला भन्ने सोचमा हामीहरूले पनि भोजन गराउने बेलामा भगवान्लाई अर्पण गर्छु भन्दै भोजन बनाउनु पर्यो। भोजन बनाउने बेलामा पनि भगवान्को नाम गाउनु पर्यो, सम्झिनु पर्यो। कर्मले काम गरियो, वचनले भगवानको नाम जप्यो, मनले भगवानका ती सुन्दर सुन्दर चरणहरूको ध्यान गर्दै सम्झिँदै सुन्दर भगवानको विग्रहको त्यहाँ मूर्ति सम्झिनु पर्यो। यदि यी तीन किसिमबाट मन कर्म वचनले जब भगवानलाई पूजा गरिन्छ त्यस पछाडि मात्रै भगवान प्राप्त हुन्छ। यशोदा माताले त्यही गरिराख्नु भएको थियो। मखन निकाल्नुभयो, मखन निकालेर राख्नुभयो। धेरै लामो समयसम्म मैले छोरालाई दुध खुवाएको छैन, एकछिन दुध खुवाउनु पर्यो भनेर यसो सोच्नु भएको थियो। दुध खुवाउन आउनुभयो। उता आगोमा दुध बसालिराख्नु भएको थियो कुँडेमा।
भगवान श्रीकृष्णको लीला। भगवान श्रीकृष्णले यसो हेर्नुभयो, त्यो दुध उम्लिनै लाग्दैन। श्रीकृष्णले दुधलाई उमालिदिनु भयो। उमाल्ने बेलामा भगवानले भन्नुभयो, आमा मलाई धेरै माया गर्नुहुन्छ कि दुधलाई धेरै माया गर्नुहुन्छ भनेर श्रीकृष्णले सोध्नुभयो। यशोदा माताले भन्नुभयो, बाबु तिम्रो जस्तो माया यो दुधको लाग्छ र? लाग्दैन, तिम्रो धेरै माया लाग्छ। हामीलाई छोराको माया लाग्छ कि कुइया बसेको दुधको धेरै माया लाग्छ? कस्तो लाग्छ? छोराको लाग्छ। छोरो काखमा बसिराखेका छन्, आगोले दुध उम्ल्यो, छोरालाई फालेर दुधको ग्यास बन्द गरेर जान्छ कि छोरालाई काखमा राखिरहेको छ नि त, कसको माया लाग्यो है? यहाँ पनि यस्तै भयो। आमा कसको धेरै माया लाग्छ भन्नुभएको थियो, यो दुधको त माया लाग्दैन बाबु, तिम्रै माया लाग्छ भन्नुभएको थियो। उता भगवान श्री कृष्णले रुक्क दुध उमालिदिनु भयो। उमालिसकेपछि आमाले सट्ट काखाबाट बसेको बच्चालाई भैँमा सुताएर भैँमा फालिदिएर आफू त्यो ग्यास बन्द गर्न, त्यति बेला त ग्यास थिएन, दाउरा बन्द निभाउनको लागि जानुभएको थियो। ल हेर त, भर्खरै आमाले पुत्र धेरै लाग्छ भन्नुभएको थियो, पुत्रको माया धेरै लाग्छ भन्नुभएको थियो, तर पुत्रको माया हुन्छ त्यो दुधको माया लाग्छ भन्नुभयो। त्यो दधिमन्थन भर्खरै गर्नुभएको त्यो ठेको, त्यहाँ भएका जति पनि मटका थिए ड्रम ड्रुम सबै फोडिदिनु भयो। यस्तो माया नगर्ने ठाउँमा पनि राखेर हुन्छ, त्यो दुधले गर्दा आज मलाई आमाले काखमा राख्नु भएन भन्ने सोच विचार गरेर सबै ड्रम ड्रुम सबै फोडिदिनु भयो त्यहाँ। भक्तवत्सल भगवानको आमाले उता दुध उतारेर आउनुभयो, यता हेरेको त त्यो दही त्यो मोही हेरी साध्य छैन, घरभित्र सबै भरिएको छ। 9 लाख गाईको त्यो दुध कति होला, कति मन्थन गर्नुभएको होला, त्यो सबै त्यो नुहाउने मखन जति सबै हेरी साध्य छैन है। एउटा सानो बच्चालाई एउटा केही चिज भेट्यो भने कसो गर्छन्, मुखभरि शरीरभरि जतासुकै लाएर भैँमा हुन पर्ने हुन्छ। देख्छौँ देख्दैन हामीले सानो बच्चाले। त्यस्तै चाहिँ त्यहाँ भगवान् श्रीकृष्णले गर्नुभयो, अब तँलाई छोड्दिन भनेर माता यशोदाले बाहिर आएर हेरिसकेपछि त्यो दृश्य देख्छन्, अब तँलाई छोड्दिन है। हिजोसम्म त गोपिनीहरूले भनिराखेका थिए मैले होइन मेरो छोराले गरेको छैन भनेर छोरालाई नै उचालिराखेकी थिए, तर आज आएर चाहिँ छोरो बिग्रिएछ, अब तँलाई छोड्दिन भनेर माता यशोदाले लौरो लिनुभयो भगवान श्रीकृष्णलाई कुट्नको लागि भनेर। भगवान श्रीकृष्ण अगाडि अगाडि, माता यशोदा पछाडि पछाडि, माथिबाट ब्रह्माजीले दर्शन गरेर यसो हेर्नुभयो, ल हेर त सारा विश्व ब्रह्माण्डको उत्पत्ति गर्नेवाला व्यक्ति आज आमाको लौराले खेदेर कुदिराख्नु भएको छ। त्यो छवि माथिबाट सबै देवी देवताहरूले पनि हेरिरहेका छन्, ब्रह्माजीले पनि हेर्नुभएको छ। सबै विश्वलाई बनाउनेवाला ब्रह्म आज माताको लौरोद्वारा डराएर भाग्नुभएको छ। यो डराएर भाग्नुभएको भने लीला गर्नुभएको। त्यस पछाडि टाढासम्म पुग्नुभयो। माता यशोदा पसिनै पसिना आउनुभयो, कुदिराखेको छ। मैले हिजो पनि भनेको थिएँ, बुढी माताले बच्चाले जिस्काउँछन्, बच्चा थाक्छन्, आमाले भेट्नै सक्नुहुन्न। माता यशोदा पनि पसिनै पसिना पसिना लतपत भइराख्नु भयो। भइसकेपछि बाबु तिमीलाई त म भेट्न सक्दिनँ, किन यति भागेको, म कुट्दिनँ तिमीलाई भनेर भन्नुभयो। त्यसो भए माता त्यो लौरो किन बोक्नु भएको त, लौरो फाल्दिनँ। भगवान् श्रीकृष्णले भन्नुभयो। माता यशोदाले लौरो फालिदिनु भयो। ल आमा मलाई के खुवाउनुहुन्छ त, के यसको उपलक्ष्यमा के दिनुहुन्छ त भनेर माग्नुभएको थियो कृष्णले। बाबु आऊ तिमीलाई म माखन मिश्री खुवाउँछु नि, मेरो लालालाई, मेरो छोरालाई, मेरो पुत्रलाई भनेर माया गर्छु भनेर भनिसकेपछि भगवान् श्रीकृष्ण लुपुक्क आउनुभएको थियो। पछि तँलाई अब तँलाई छोड्दिनँ भनेर यशोदा माताले सारा त्यो ठेकी फुटालेको रिस, त्यो घरमा जताततै मही दही पोखेको रिस सरप्प समात्नु भयो, लिएर आउनुभयो। लिएर आएर एउटा डोरीले अब केमा बाँध्ने, ए ओखलमा बाँध्नु पर्यो भनेर सोच विचार गर्नुभयो। डोरीले बाँध्न लाउनुभयो। जुन डोरीले बाँध्नुहुन्छ जम्मा 2 अमल कमी पर्छ, अर्को डोरी गाँच्नुहुन्छ 2 अमल कमी पर्छ, अर्को डोरी गाँच्नुहुन्छ 2 अमल कमी पर्छ। सारा त्यो ब्रजमण्डलमा जति पनि डोरी थिए ती डोरीहरू 2 अमलै कम पर्न लागे, आमाले बाँध्न सक्नु भएन। भगवान करुणानिधि भगवानलाई कृपा प्रसाद प्राप्त गर्ने इच्छा लाग्यो। होइन माता यत्रा डोरीहरू जोड्नुभयो, पसिनै पसिना भइराख्नु भएको छ, तर माताले मलाई बाँध्न सक्नुहुन्न, बाँध्न सक्नुहुन्न पनि, अब म बाँधिन पर्यो भन्ने इच्छा लाग्यो। कहिले भगवान प्रसन्न हुनुहुन्छ? जब भक्तले परिश्रम गर्नु पर्यो। जब यशोदा माताले धेरै परिश्रम गर्नु पर्यो, हजारौँ डोरी ल्याएर जोड्नु भएछ बाँध्नको लागि, भगवान बाँधिनु भएन।
भक्त परिश्रम, भगवत इच्छा। भगवानले इच्छा पनि त गर्नु पर्यो बालिनको लागि, होइन? हामीले यहाँ बसेर पुकारेको पुकारै गरियो भने मात्रै पनि भगवान आउनुहुन्न। भगवानलाई पनि आउने इच्छा हुनु परेन। यो भक्तले कस्तो किसिमबाट मलाई पुकारिराखेको छ, कतै कामी भक्त भएर सांसारिक कामनाको चित्तमा आउँदैन नि भक्तले भन्ने पनि भगवानले सोच्नुहुन्छ। हजुरको अन्तर हृदयको भाव बुझिसकेपछि नि बल्ल भगवान यहाँ आउने हो, त्यत्तिकै आउनुहुन्न।